नमस्ते सबैजनालाई। आज चाहिँ मैले रिमेनिङ क्वेसनहरू लिएर आएको छु है। यो चाहिँ पार्ट 4 हो म्याथको मोडल क्वेसन सोलुसनको। र यसमा चाहिँ मैले के के लिएको छु त, यो ग्रुप सीको अगाडिको भिडियोमा जति पनि कभर भएको थिएन हो त्यो टाइपको क्वेसनहरू चाहिँ लिएको छु है त। यसमा 20 को एबाट हाम्रो सुरु हुन्छ है। यसमा के भनेको छ भने यो जुन ओमेगा क्युब माइनस वानको रुटहरू, सरी यो फ्याक्टरहरू छ त्यो चाहिँ के हुन्छ अरे त, ओमेगा माइनस वान र omega square plus omega plus one हुन्छ अरे। यो त हामीलाई थाहा नै छ हो। यो ए क्युब माइनस बी क्युबवाला फर्मुला जस्तै त भयो, यो ओमेगा क्युब माइनस वान क्युबको भयो है। यो फर्मुला त थाहा छँदैछ तपाईँलाई। र ओमेगा क्युब माइनस वानको जुन भ्यालु छ, भ्यालु चाहिँ कति छ अरे त, 0 छ अरे। भनेपछि यसको पोसिबल भ्यालुहरू थाहा पाउनु पऱ्यो र रियल र इमेजिनरी भ्यालुहरू अथवा रुटहरू चाहिँ कुन कुन हुन्छ लेख्नु पऱ्यो भनिन्छ है। So omega cube minus one 0 यहीँ क्वेसनमा दिएको छ है। सो यसको फ्याक्टरहरू लेखिदिउँ। ओमेगा क्युब माइनस वानको ठाउँमा यसको फ्याक्टरहरू लेख्न मिल्यो, which is omega minus one and omega square plus omega plus one equals 0 भयो। So either omega minus one 0 भइहाल्यो है, ओमेगाको भ्यालु वान आउँछ यसबाट, अथवा or omega square plus omega one omega plus one पनि त 0 हुनसक्छ। सो यसरी हेर्ने हो भने यसलाई फ्याक्टराइज गरेर हाम्रो दुईवटा भ्यालु निस्किन पर्ने हो, तर यो फ्याक्टराइज हुन्न। त्यसपछि हामीले केमा लानु पर्यो, त्यसलाई क्वाड्रेटिक इक्वेसनको फर्मुलामा लानु पर्यो है। सो क्वाड्रेटिक इक्वेसनको फर्मुलामा लैदिउँ, ax square plus bx plus सीमा लैदिउँ होइन। सो एक्स छैन यसमा, ओमेगा छ। सो के भयो त, यसलाई केसँग कम्पेयर गर्नु पर्यो त, a omega square plus b omega plus c बराबर जिरोसँग कम्पेयर गर्नु पर्यो। सो यसरी कम्पेयर गर्दा ए को भ्यालु वान आउँछ, बीको भ्यालु पनि वान आउँछ र सीको भ्यालु पनि वान आउँछ है। सो अब यता जाऊँ है त, यो यहाँ जाऊँ। सो ओमेगा भनेको के भयो त, minus p plus minus under root p square minus four ac upon two a हुने भयो। यो त हामीलाई थाहा छँदैछ है, क्वाड्रेटिक इक्वेसनको फर्मुला भयो। सो यसमा सबैको भ्यालु वान नै छ। सो वान वान राख्दाखेरि माइनस वान भयो, प्लस माइनस बी स्क्वायर भनेको one minus four into a into c भनेको नि फोर नै आउँछ। सो वान माइनस फोर भनेको माइनस थ्री आयो है, तल टू आयो, ठिक छ। सो अब यहाँ त माइनस आयो रुटभित्र, सो यसलाई केमा कन्भर्ट गर्नु पऱ्यो त, आई स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो, ठिक छ। हाम्रो त यत्तिकै त लेख्नु त मिल्दैन। सो यसो गरौँ, minus one plus minus under root three minus थ्रीलाई three into minus one लेख्न मिल्छ हो। सो माइनस वानको ठाउँमा हामीले के लेख्न मिल्यो त, I square लेख्न मिल्यो। सो I square लेख्दाखेरि आई चाहिँ के भयो त, रुटभन्दा बाहिर आयो काटिएर है। सो भित्र चाहिँ कति मात्र रह्यो त, रुट थ्री मात्र रह्यो, यहाँ बिचमा प्लस माइनस छँदैछ। सो अब के भयो त भन्दाखेरि यो प्लस माइनस त छ, अब यसबाट नेगेटिभ साइन लिँदा के हुन्छ र पोजिटिभ साइन लिँदा के हुन्छ हेरौँ है त। पोजिटिभ साइन लिँदा minus one plus root three I upon two हुने रहेछ है। सो अर्को चाहिँ हाम्रो माइनस साइन लिँदाखेरि minus one minus three I upon two हुने रहेछ। सो I भएको जति पनि भ्यालुहरू छ यो हाम्रो के भयो त, इमेजिनरी रुट भयो, र जुन यो रियल रुट छ त्यो चाहिँ कति भयो त, वान भयो। यसरी निकाल्ने है त। आई भएको भ्यालु चाहिँ केमा पऱ्यो त, इमेजिनरी रुटमा पऱ्यो, ठिक छ। सो अब अर्को क्वेसनमा जाऊँ, 820 को ए नै हो, त्यसको सेकेन्ड क्वेसन हो। यसमा के एउटा म्याट्रिक्स दिएको छ जसमा चाहिँ यही ओमेगा दिएको छ। सो यसमा यो माथि दिएको ओमेगा क्युब माइनस वानको जुन ओमेगा छ त्यो ओमेगा र यो तल दिएको ओमेगा एउटै हो है, यसरी बुझौँ। र अब हेरौँ है त, यसमा के भनिन्छ त, यो जुन यन छ पावरमा, यो यन चाहिँ के हो त, पोजिटिभ इन्टिजर हो अरे, यानि कि यसको भ्यालु नेगेटिभ पनि होइन, प्लस के पनि होइन त, कुनै पनि फ्र्याक्सनमा अथवा डेसिमलमा पनि छैन यसको भ्यालु, ठ्याक्कै इन्टिजरमा छ र त्यो पनि कस्तो छ त, पोजिटिभ छ भनेर हामीले बुझियो यसमा। सो अब यसको लेफ्ट ह्यान्ड साइडमा हेरौँ। सो लेफ्ट ह्यान्ड साइडमा यस्तो दिएको छ है, one omega n omega two n omega two n one omega n omega n omega two n one भनेर दिएको छ। सो यसलाई मैले row one row two row three माने र यसलाई चाहिँ मैले के माने त, column one column two column three माने। अब यसो हेर्ने हो भने यो तिनटै कोलुमलाई जोड्दा अथवा तिनटै रोलाई जोड्दाखेरि एउटै भ्यालु आउँछ भन्ने हामीले देखिन्छ है। जस्तै कि यसो गरौँ त, जस्तै तिनटै कोलुमलाई जोड्दा one plus omega n plus omega two n आयो यसमा है।
यहाँ पनि omega two n plus one plus omega n आयो, जुन चाहिँ माथिकोसँग ठ्याक्कै इक्वल छ। तल पनि ठ्याक्कै त्यही नै आउँछ, omega n omega two n plus one त्यही नै आयो। भनेपछि यो तिनवटा जुन भ्यालु छ एउटा कोलुमको, यो तिनवटै भ्यालुलाई चाहिँ हामीले के गरिदिउँ त? बाहिर ल्याइदिउँ, कमन ल्याइदिउँ है। सो कमन लिएपछि यहाँ त कति बाँकी रहने भयो त? वान बाँकी रहने भयो तिनटैमा। र यहाँ त एज it is नै छ होइन, केही पनि गरेको छैनौँ। सो अब के गर्ने त भन्दाखेरि यो जुन वान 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 आएको छ नि, यसलाई हामीले जिरोतिर कन्भर्ट गर्ने। के हुन्छ त जिरोतिर कन्भर्ट गरेर भन्दाखेरि कुनै पनि कोलुमको एलोङमा हामीले एक्सपान्ड गर्न लाग्यौँ भने सबैले एक्सपान्ड गर्नु पर्दैन है। जुन त्यहाँ सबै भ्यालु हुन्छ कोलुममा, त्यो सबै भ्यालुले एक्सपान्ड गर्नु पर्दैन। यसमा चाहिँ दुईवटा अथवा एकवटा भ्यालु जिरो भयो भने जिरो बाहेकको नन जिरो भ्यालुले मात्र पनि हामीले एक्सपान्ड गर्न सक्छौँ है। सो त्यसै गरिदिउँ यसमा पनि। सो वान माइनस वान भनेको जिरो भयो, वान माइनस वान भनेको पनि कति भयो त? जिरो भयो। तलको त एज it is one नै रह्यो है। सो ओमेगा माइनस वान भयो यसमा होइन, यहाँ वान माइनस ओमेगा यहाँ टु एन भयो, यी यहाँ मैले लेखेको छु। सो यसै गरी यता पनि के भयो त? Omega two n upon minus omega n भयो, ठिक छ, यहाँ लेखेको छु। र ओमेगा एन माइनस वान भयो, त्यो चाहिँ मैले यहाँ तल लेखेको छु, ठिक छ। सो अब के गर्ने त? सी वानको एलोङमा एक्सपान्ड गर्ने, ठिक छ। सी वानले एक्सपान्ड गर्दाखेरि के गर्नु पर्छ? जिरोले एक्सपान्ड गर्नै परेन, जसरी पनि जिरै आउने हो होइन। सो वानले मात्र एक्सपान्ड गर्नु पर्यो। सो यही वानले मात्र एक्सपान्ड गरौँ, अगाडि one plus omega n plus omega two n त छँदैछ है। सो वान इन्टु अब के गर्ने त? यो जुन वान छ, ठिक छ, यो जुन वान छ तल हो, यो वानको जुन रो अथवा कोलुम छ, त्यो रो अथवा कोलुम बाहेक अरू जुनसुकै नम्बरले पनि, सरी, रो अथवा कोलुम बाहेक अरू जुन चारवटा भ्यालु रहेको हुन्छ, त्यो चारवटा भ्यालुको डिटर्मिनेन्टलाई चाहिँ वानले के गर्ने हो त? मल्टिपल गर्ने हो। सो यसै गऱ्यौँ, वानले केलाई गऱ्यौँ त? यो वानको रो र जुन कोलुमको भ्यालु छ त्यो बाहेक अरू जुन चारवटा भ्यालु रहेको छ, त्यो चारवटा रहेको भ्यालुलाई चाहिँ हामीले के गर्यौँ त? डिटर्मिनेन्ट फर्ममा ल्यायौँ, ठिक छ, र वानले चाहिँ मल्टिपल गऱ्यौँ। सो यता one plus omega n plus omega two n छँदैछ है। सो अब के रह्यो त? म यसलाई थोरै जुम गर्छु है त, ल। अनि यता चाहिँ के रह्यो त? Omega n into omega n minus one into omega n minus one गर्दाखेरि ओमेगा एन माइनस वानको होल स्क्वायर भयो, minus one plus omega two n into one omega two n minus omega n भयो यसमा, ठिक छ। सो यता यो भ्यालु एज it is नै छ। हामीले यो फर्मुलामा खोलिदिउँ है त, ए माइनस बीको होल स्क्वायरमा खोलिदिउँ भने यो भ्यालु आउने भयो है। यो दुईवटालाई हामीले मल्टिपल गऱ्यौँ भने यो भ्यालु आउने भयो, ठिक छ। यो मल्टिपल गर्न र स्क्वायर खोल्न त जान्नुभएकै छ। सो यसरी तपाईँले स्क्वायर र मल्टिपल खोल्नुभयो र यो माइनस साइनले पनि खोल्नुभयो भने ओमेगा टु एन र ओमेगा टु एन क्यान्सल हुन्छ है। सो हाम्रो के रहन्छ त? Minus omega n minus omega three n plus omega four n plus one आउँछ, ठिक छ। हामीलाई क्वेसनले के भनेको छ? ओमेगा क्युब माइनस वान भनेको जिरो भनेको छ। सो ओमेगा क्युब भनेको त कति भयो त? वान भयो है, हामीले थाहा पाइसक्यौँ। सो ओमेगा थ्री एन है, ओमेगाको पावर थ्री एन भनेको के हुन्छ त भनेर हेरौँ है त। सो ओमेगाको पावर थ्री इन्टु ओमेगाको पावर होल पावर एन हुने भयो है, ओमेगाको पावर थ्रीको होल पावर एन हुने भयो। बल्ल त यो जुन पावरहरू हुन्छ त्यो चाहिँ मल्टिपल हुन्छ। सो ओमेगाको पावर थ्री भनेको त कति छ त? वान नै छ। सो वानको पावर एन भयो, एन भनेको हामीलाई के दिन्छ त? पोजिटिभ इन्टिजर भनेर दिएको छ। सो वानको जुनसुकै पनि पोजिटिभ इन्टिजर यदि पावरमा आयो भने त्यसले कति दिन्छ त? वान नै दिन्छ। सो हाम्रो के भयो त? ओमेगा फोर एनको भ्यालु पनि के हुन्छ हेरौँ। जस्तै omega three n into omega n लेख्न मिल्छ यसलाई। सो ओमेगा थ्री एनको भ्यालु वान, ओमेगा एन भनेको त ओमेगा एन नै भयो। सो ओमेगा फोर एनलाई चाहिँ हामीले ओमेगा एन लेख्न मिल्दो रहेछ, ठिक छ। अब के गरौँ त? यता one plus omega n plus omega two n छँदैछ, यता चाहिँ अब यहाँ माइनस ओमेगा एन पहिला नै थियो, अब माइनस ओमेगाको पावर थ्री एनको ठाउँमा हामीले वान राख्न पायौँ हो, अगाडि माइनस छ। अब यहाँ चाहिँ के भयो त? ओमेगाको पावर फोर एन थियो। सो ओमेगाको पावर फोर एनको ठाउँमा त हामीले ओमेगाको पावर एन राख्न पायौँ, यी यहाँ निकालिसकिन्छौँ हामीले हो, यहाँ निकालिन्छौँ। सो ओमेगाको पावर एन राखिदिउँ यहाँ, र प्लस वान त हाम्रो पहिला नै थियो। सो वानले वानलाई क्यान्सल गर्छ, ओमेगाको पावर एनले माइनस ओमेगाको पावर एनलाई क्यान्सल गर्छ।
सो यता 0 हुन्छ। सो यो अगाडिको भ्यालुले 0लाई मल्टिपल गर्दा लास्टमा आउने भ्यालु कति नै हो त? 0 नै हो। सो हाम्रो प्रुफ भयो, ठिक छ। यसरी चाहिँ हामीले गर्ने है त। र अर्को हेरौँ है त। अर्को क्वेसनमा अर्को सायद 20कै क्वेसन हो। यसमा चाहिँ त्यही भेरिफाई गर्नु भनेको छ। हामीले प्रुफ गर्दाखेरि के गर्छौँ त, कुनै पनि कुरा अब केसको बारेमा प्रुफ गर्दैछौँ त त्यसको प्रोपर्टीहरू युज गर्ने होइन, अनि डिफ्रेन्ट भेरिएबलहरू युज गरेर त्यसरी चाहिँ हामीले प्रुफ गर्छौँ। तर यसमा चाहिँ भेरिफाई गर्नु भनेको छ, यसमा जुन प्रुफ भएर आएको भ्यालु हुन्छ त्यसमा चाहिँ हामीले डिफ्रेन्ट भ्यालुहरू राखेर हामीले त्यसलाई ट्रु देखाउनु पर्ने हुन्छ। जस्तै कि यहाँ के भनिन्छ त, हो यो जुन ट्रायङ्गल ल अफ इक्वालिटी भन्छ यसलाई चाहिँ, सो यसलाई चाहिँ भेरिफाई गर भनेको छ। एक्सको भ्यालु 2 राखेर 1को भ्यालु -3, सरी वाइको भ्यालु -3 राख भनिन्छ है। So modulus of x plus y is smaller than or equal to modulus of x plus modulus of y भन्ने चाहिँ हाम्रो एउटा ट्रायङ्गल ल अफ इनइक्वालिटी हो। सो यसमा चाहिँ एक्सको भ्यालु 2 र वाइको भ्यालु -3 राख्दा के हुन्छ हेरौँ है त। जस्तै 2 -3 हुने भयो, यहाँ यो बिचमा छँदैछ र यहाँ 2को मोडुलस प्लस 3 -3को मोडुलस भयो। यहाँ त कति आउनुभयो त, 2 -3 भनेको त -1 आउनुभयो, -1को मोडुलस भयो हो। Is smaller than or equal to 2 plus 3 भयो। जस्तै कि 2को मोडुलस 2 नै हुन्छ प्लस -3को मोडुलस पनि कति नै हुन्छ त, 3 नै हुन्छ है। मोडुलसले जसलाई पनि पोजिटिभै बनाइन्छ भन्ने तपाईँले बुझ्नुभयो होला। सो यता यो -1ले पनि पोजिटिभ बनाइदियो, यता कति रह्यो त, 5 रह्यो। भनेपछि 1 त 5 भन्दा सानो नै छ, ट्रु नै हो यो कुरा। हो यो कुरा ट्रु नै हो भने हाम्रो के प्रुफ भयो त, यो चाहिँ करेक्ट छ, यो फिजिकल रिलेसन भन्ने कुरा प्रुफ भयो, ठिक छ। एकदम सजिलो क्वेसन थियो। अब जाऊँ है त यो कोअर्डिनेट ज्योमेट्रीबाट। यो क्वेसनमा हेरौँ, the single equation of pair of line is 2x square plus 3xy plus y square plus 5x plus 2y minus 3 बराबर 0 दिएको छ है। सो यो भनेको पेयर अफ लाइनको के हो त, सिङ्गल इक्वेसन हो। यो केसको फर्ममा छ त, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals 0 को फर्ममा छ है। So find the equation of pair of straight line represented by this equation भनिन्छ। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने पेयर अफ स्ट्रेट लाइन निकाल भनिन्छ। यसको लागि यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ है। यसलाई सिम्पल वेमा पनि फ्याक्टराइज गर्न त मिल्छ, तर हरेक क्वेसनहरूमा यस्तै टाइपको सोध्छ भन्ने हुँदैन है। सो यसको लागि हामीले यो क्वाड्रेटिकमा लगेर गर्न एकदमै सजिलो हुन्छ। जस्तै कि के गरौँ त, यसलाई ax square plus bx plus c बराबर 0को फर्ममा लैजाउँ, ठिक छ। अथवा ay square plus by plus c बराबर 0को फर्ममा लाँदा पनि केही पनि हुन्न है त। सो मैले एक्समै लगेँ। सो यहाँ हेरौँ त, 2x square ax square बनाउनलाई 2x square हो, एक्स स्क्वायरको टर्म एउटा मात्र छ भनेपछि यति भयो। अब बिएक्स चाहियो है, बिएक्समा त हाम्रो एक्स त पछाडि भेरिएबलको रूपमा हुन्छ। सो एक्स भएको भएको टर्मलाई एकै ठाउँमा ल्याउने र एक्सलाई चाहिँ कमन लिन पर्यो। जस्तै 3xy र 5x छ। सो यसबाट एक्सलाई कमन लियौँ भने कति भयो रह्यो त, यहाँ 3y plus 5 रह्यो। यसलाई मैले अगाडि लेख्दै र पछाडि एक्स रह्यो र रको जति पनि कुराहरू छ वाइको टर्ममा यो सबै कुराहरू चाहिँ के भयो त हाम्रो कन्सट्यान्ट भयो। किनभने हामीले केसको रूपमा लिइन्छ त यो इक्वेसनलाई एक्सको रूपमा लिइन्छ है, क्वाड्रेटिक इन एक्स लिइन्छ भनेपछि वाइको सबै टर्म चाहिँ के भयो त कन्सट्यान्ट भयो। सो यसलाई चाहिँ ax square plus bx plus सीसँग compare गर्ने हो भने ए भनेको 2 भयो एक्स स्क्वायरको कोफिसियन्ट, बी भनेको 3y plus 5 भयो एक्सको कोफिसियन्ट र सी भनेको चाहिँ हाम्रो कति भयो त यो रहेको जुन भ्यालु छ y square plus 2y minus 3 रह्यो। सो हाम्रो एक्स भनेको के हुन्छ त minus b plus minus under root b square minus 4ac upon 2a हुन्छ। सब भ्यालु हामीले प्लट गरौँ है। सो यसमा चाहिँ हाम्रो कति आउनु रहेछ त y square plus 14y plus 49 आउनु रहेछ यो खोल्दाखेरि है। यो खोल्नको लागि त तपाईँले जान्नु नै भएको छ, यसलाई मैले एक्सप्लेन गरिनँ। र यसमा माइनस 3y minus 5 भयो प्लस माइनस यो भनेको वाइ प्लस 7को होल स्क्वायर हुन्छ है। सो होल स्क्वायर भएको कारणले रुटलाई काटिदियो र बाहिर आयो वाइ प्लस 7 अपन तल 4 त छँदैछ। सो यो 4लाई उता लगिदिउँ र यो माइनस 3y minus 5लाई पनि उता लगिदिउँ, कति हुन्छ त 4x plus 3y plus 5 बराबर प्लस माइनस वाइ प्लस 7 हुने रहेछ, ठिक छ। यसमा यदि पोजिटिभ साइन लिने हो भने यसको अगाडि प्लस राखिदिउँ र प्लसले खोल्दा यो सबै जस्तो छ त्यस्तै नै हुने भयो। र यसलाई यता ल्याएर चाहिँ हामीले घटायौँ भने 2x plus y minus 1 बराबर 0 हुने रहेछ प्लस लिँदाखेरि। सेम वेमा यदि माइनस लियौँ भने कति हुने रहेछ त? X plus y plus 3 हुने रहेछ। सो यो दुईवटा जुन आएको हाम्रो इक्वेसन छ, यही दुईवटा इक्वेसन नै के हो त? यो जुन यो माथिको इक्वेसन छ यसले रिप्रेजेन्ट गर्ने पेयर अफ लाइन हो भनेर हामीले लेख्न सक्छौँ है। सो यसरी चाहिँ हामीले निकाल्यौँ। र अब हेरौँ है त, अब यही नै हो यसको सेकेन्ड नम्बरको क्वेसन हो। यसमा के भनिन्छ त, यो जुन लाइनहरू छ यो चाहिँ यदि कि ओरिजिनबाट पास हुन्छ कि नै भनेर सोधेको छ है। सो ओरिजिनबाट पास हुनको लागि हाम्रो के हुनुपर्छ भन्ने कुरा पहिला नै पढ्नुभएको होला। होमोजिनियस इक्वेसन हुनुपर्छ, homogeneous equation of second degree हुनुपर्छ। त्यसको लागि ax square plus 2hx plus by square मात्रै हुनुपर्छ। त्यसमा बल्ल चाहिँ त्यो ओरिजिनबाट पास भएको इक्वेसन हुन्छ है। तर यहाँ चाहिँ अरू नै लामै छ इक्वेसन, सो यो अभियसली ओरिजिनबाट पास भएको होइन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यही पनि भेरिफाई गर्नको लागि हामीले के गरौँ त, एक्सको ठाउँमा पनि 0 वाइको ठाउँमा पनि 0 राखौँ र यदि यो इक्वेसनले सेटिस्फाई गर्छ भने हाम्रो चाहिँ यो पेयर अफ लाइन ओरिजिनबाट पास भइछ भन्ने कुरा थाहा हुन्छ है। सो 0, 0 हो हाम्रो ओरिजिन। सो एक्सको ठाउँमा 0 वाइको ठाउँमा 0 राख्दाखेरि हाम्रो -3 बराबर 0 आउँछ, जुन चाहिँ के हो त फल्स हो। फल्स हो भनेपछि के भयो त, यो जुन इक्वेसन दिएको छ यो चाहिँ ओरिजिनबाट पास हुने रहन्छ भन्ने थाहा भयो। सो यसरी चाहिँ हामी गर्न सकिन्छ है। सो अर्को हेरौँ है त, थर्ड नम्बरको क्वेसन। यसमा के भनिन्छ त, find the point of intersection of pair of line भनिन्छ। दुईवटा जुन पेयर अफ लाइन छ है, जस्तै म यहाँ देखाउँछु, यो यदि दुईवटा लाइन हो भने यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको यो जुन पोइन्ट छ नि, यिनीहरू दुईजना भेट भएको पोइन्ट हो, यो पोइन्ट चाहिँ हामीलाई निकाल्न भनिन्छ है। सो यो पोइन्टलाई कसरी निकाल्ने त भन्दाखेरि सुरुमा त यो दुईवटा इक्वेसनलाई सल्भ गर्ने, सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई दुईवटै इक्वेसनलाई सेटिस्फाई गर्छ। अब दुईवटै इक्वेसनलाई सेटिस्फाई गर्छ भनेको दुईवटै लाइनमा पर्छ भन्नु खोजेको, दुईवटै लाइनमा पर्ने टाइपको जुन पोइन्ट हुन्छ त्यो पोइन्ट भनेकै के हो त, तिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन हो, ठिक छ। सो हामीले के गर्यौँ त, दुईवटा इक्वेसनलाई लेख्यौँ र यो दुईवटालाई सल्भ गऱ्यौँ, यानि कि एउटा equation 2x plus y minus 1 0 छ, अर्को equation x plus y plus 3 बराबर 0 छ। सो एक्स भनेको के भयो त, why plus 3 यता जाँदाखेरि माइनस why minus 3 भयो। सो यो र यो इक्वेसन मिलाउँदाखेरि एक्सको भ्यालु मैले माथिल्लो उमा राख्थेँ। So 2 into minus y minus 3 plus y minus 1 बराबर 0 भयो। यसबाट खोल्दाखेरि कति भयो त, minus 2y minus 6 plus y plus minus 1 बराबर 0 भयो। So minus y minus 7 भनेको कति भयो त, 0 भयो। सो यसबाट वाइको भ्यालु कति आउँदो रहेछ त, माइनस 7 आउँदो रहेछ, ठिक छ। अब यही वाइको भ्यालुलाई लगेर मैले यो इक्वेसन 2मा राखिदिउँ भने के हुन्छ त, एक्स बराबर minus into minus 7 minus 3 हुन्छ, which is 7 minus 3, र यसको भ्यालु कति आउँछ त, 4 आउँछ। सो एक्सको भ्यालु 4 वाइको भ्यालु माइनस 7 आएको कारणले गर्दाखेरि हाम्रो के भयो त, पोइन्ट अफ इन्टरसेक्सन चाहिँ 4, माइनस 7 भयो, ठिक छ। सो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र अर्को 20 नम्बरको बीमा के भनिन्छ भने यो जुन एबिसी छ they are mutually perpendicular unit vector भनेको छ है त। तिनीहरू कस्तो छ अरे त, म्युचुअल्ली पर्पेन्डिकुलर छ अरे, यानि कि यो एक्स भयो, सरी म त्यति बनाउन आउन्न कि है, यो why axis मानौँ, यसलाई जेड एक्सिस मानौँ है त। यसलाई वाई, यसलाई वाई, यसलाई एक्स, यसलाई जेड माने पनि हुन्छ, अथवा यसलाई वाई, यसलाई एक्स, यसलाई जेड माने पनि हुन्छ है त। त्यसमा कुनै पनि त्यस्तो रेस्ट्रिक्सन छैन है। हामीले नर्मल्ली मान्दा त माथिल्लोलाई वाई र तल्लोलाई एक्स मानिन्छ, तर यो जुन भनौँ न स्पेस छ, स्पेस अथवा 3D छ, यसमा चाहिँ जेलाई जे माने पनि त्यति साह्रो फरक पर्दैन है। सो नर्मल्ली चाहिँ यसैलाई एक्स, यसैलाई वाई र यो मुनतिरकोलाई जेड मानिन्छ। सो यो पर्पेन्डिकुलर छ म्युचुअल्ली भन्नुको मतलब के हो भने यो तिनवटै भेक्टर चाहिँ के छ त एक आपसमा, यानि कि यो पनि पर्पेन्डिकुलर छ, यो पनि पर्पेन्डिकुलर छ, यो पनि के छ त पर्पेन्डिकुलर छ भन्न खोजेको हो है। सो अब के गर्नु पर्यो त यसको लागि, सल्भ गर्नको लागि भन्दाखेरि यसमा त्यही प्रोपर्टीहरू लेख्न भनेको रहेछ र प्रोपर्टीहरू ठ्याक्कै त्यही हाम्रो टुडीमा जति पनि भेक्टर पढ्थ्यौँ हामीले, यो फिजिक्समा पढ्नुभयो होला तपाईँले होइन। फिजिक्समा हामीले के पढेको थियौँ त, डट प्रोडक्टहरू जति पनि हुन्छ नि त्यो चाहिँ यदि सिमिलर भेक्टरको रूपमा हामीले सिमिलर भेक्टरको डट प्रोडक्ट निकाल्यौँ भने के हुन्छ त, जहिले पनि वान हुन्छ। जस्तै कि यहाँ हेरौँ त, यो A vector into A vector, B vector into B vector र C vector into C vector सबको भ्यालु कति हुन्छ त, वान हुन्छ। यदि हामीले भनौँ न अनलाइक भेक्टर यानि कि एलाई बीसँग, बीलाई सीसँग, सीलाई एसँग यसरी चाहिँ हामीले मल्टिपल गऱ्यौँ भने त्यसको भ्यालु जहिले पनि के हुन्छ त, जिरो हुन्छ भन्ने हामीले थाहा पायौँ, ठिक छ। सो यही नै यसको एउटा प्रोपर्टीको रूपमा लेख्न सकिन्छ हामीले। यो एकदम सर्ट क्वेसन जस्तो हो। र अर्को क्वेसन हेरौँ। यसमा चाहिँ डेरिभेटिभ र एन्टी डेरिभेटिभ यानि कि इन्टिग्रेसनको डिस्टिङ्ग्विस गर भनिन्छ, डिफ्रेन्स बिट्विन लेख्न भनिन्छ, अनि यसको फिजिकल मिनिङ र इक्जाम्पल लेख्न भनिन्छ है। सो मैले डेरिभेटिभको छुट्टै एउटा यसरी डिस्क्रिप्सन दिएको छु, इन्टिग्रेसनको पनि छुट्टै अलि डिस्क्रिप्सन दिन्छु र त्यसबाट आफै डिस्टिङ्ग्विस तपाईँले गर्न सक्नुहुन्छ है। सो डेरिभेटिभ भनेको तपाईँलाई थाहा नै होला, यो के हो त, rate of change of function हो, यानि कि डिभी बाई डिटी हामीले यदि गऱ्यौँ भने त्यो के हो त, rate of change of velocity with respect to time हो। हामीले जहिले पनि के गर्छौँ त, डिवाई बाई डिएक्स गर्छौँ। त्यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि rate of change of y with respect to x हो कि त्यसको मिनिङ है। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। र यसलाई चाहिँ एउटा स्लोप अफ ट्यान्जेन्ट लाइन यानि कि यसरी एउटा कर्भ छ, यो कर्भबाट हामीले एउटा जुन ट्यान्जेन्ट हामीले तानिएको छ यसमा, जस्तै यो एउटा कर्भ भयो। सो यसबाट हामीले ट्यान्जेन्ट लाइन यानि कि एउटा मात्र पोइन्टलाई छोएर जुन लाइन तानिएको छ, ठिक छ, हो त्यो लाइनको जुन स्लोप हुन्छ नि त्यो स्लोप निकाल्न पनि हाम्रो के चाहिन्छ त, डेरिभेटिभको कन्सेप्टहरू चाहिन्छ है। यसको बारेमा क्लास 12मा छ, यसरी स्लोप अफ ट्यान्जेन्ट निकाल्ने। हाम्रोमा चाहिँ के छ त, maxima minima increasing and decreasing फङ्सनहरू होइन, रेट अफ चेन्जहरू, यस्तो टाइपको एप्लिकेसन चाहिँ हाम्रो अहिले क्लास 11मा छ। सो त्यसबाट पनि तपाईँले मिलाएर यसको डेफिनेसन लेख्न सक्नुहुन्छ है। सो यसबाट हामीले यो बुझ्यो। र यसलाई एउटा instantaneous rate of change at given point भनिन्छ कि यो एउटा पोइन्ट छ नि, यो पोइन्टमा यसको इन्स्ट्यान्ट चेन्ज के, ठिक छ, एउटा सानो पोइन्टमा कति चेन्ज भयो भन्ने कुरा पनि यसले देखाउँछ। जस्तै कि हेरौँ त, एउटा इन्स्ट्यान्टेनियस एक्सिलरेसनको जुन टर्म हुन्छ त्यो भनेको कति हुन्छ त, डिभी बाई डिटी हुन्छ, जहाँ चाहिँ डिटी अलमोस्ट जिरो हुन्छ है। एकदमै सानो टाइममा एक्सिलरेसन कति छ भन्ने कुरा यसले दिने हो। त्यो टाइम एकदमै सानो भएको कारणले के छ त, जिरोसँग इक्वल इक्वल जस्तो छ, जिरोको नजिक एप्रोच गर्दैछ भन्न खोजेको है, ठिक छ। सो यसरी चाहिँ हामीले गऱ्यौँ। अब हेरौँ इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभ। सो यो एन्टी डेरिभेटिभ भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एउटा कुनै पनि फङ्सन छ वाइ बराबर एफएक्स, यसको एन्टी डेरिभेटिभलाई कसरी डिनोट गरिन्छ त, यसरी यसलाई अलिक ठुलो बनाए यसरी, तपाईँलाई थाहा नै होला यो कुरा त होइन, मैले धेरै एक्सप्लेन गरिनँ। एफएक्स इन्टु डिएक्स गरिन्छ। डिएक्स भनेको के हो त, अपरेटर अथवा जसको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्दैछौँ त्यही हो हाम्रो डिएक्स भनेको चाहिँ। सो ए टु बी यानि कि तल ए छ माथि बी छ भनेपछि ए भनेको के हो त, लोवर लिमिट हो, बी भनेको के हो त, अप्पर लिमिट हो, ठिक छ। र यो जुन लोवर लिमिट र अप्पर लिमिट छ यसको बिचको जुन एरिया छ नि है, एफएक्सको जुन कर्भ छ, कर्भ मध्ये पनि ए र बीको बिचको जुन एरिया छ, एरिया चाहिँ केले दिन्छ त, यो इन्टिग्रेसनले दिन्छ, ठिक छ। सो जस्तै यसमा हामीले work done by variable force पढेछौँ फिजिक्समा है, त्यसमा हामीले के गरिन्थ्यो त, जस्तै एफ इन्टु डिएक्स यानि कि डिएक्स भनेको एउटा स्मल डिस्प्लेसमेन्ट हो, ठिक छ, यो भयो। र हामीले के गरिन्थ्यो त, एफ इन्टु डिएक्स यानि कि फोर्स इन्टु डिस्प्लेसमेन्ट गरिन्थ्यो र फोर्सलाई डिस्प्लेसमेन्टको रेस्पेक्टमा चाहिँ हामीले के गरिन्थ्यो त, इन्टिग्रेसन गरिन्थ्यो एक्स वानदेखि एक्स टूसम्म, ठिक छ। कहाँदेखि कहाँसम्म हामीले अब लिन पर्ने हो त्यही हिसाबमा हामीले लिन्थ्यो। र यसरी चाहिँ integration lower limit x one र माथि अप्पर लिमिटलाई चाहिँ एक्स टू राखेर हामीले यदि इन्टिग्रेसन गऱ्यौँ भने त्यसले यो जुन एरिया छ एरिया दिन्थ्यो र यो एरिया भनेको के हो त, वर्क डन हो, ठिक छ। सो यसरी चाहिँ हामीले इन्टिग्रेसनको बारेमा पनि हेऱ्यौँ। र अब अर्को हेरौँ है त, यसमा अर्को के पनि भनिन्छ त, find the differential coefficient of log sine x with respect to x भनिन्छ है।
डिफ्रेन्सियल कोफिसियन्ट भन्नु र डेरिभेटिभ भन्ने एउटै कुरा हो है त। डिफ्रेन्सिएसन भनेको एउटा प्रोसेस हो र डेरिभेटिभ अथवा डिफ्रेन्सियल कोफिसियन्ट भनेको चाहिँ हाम्रो के हो त? त्यो डिफ्रेन्सिएसन गरेर निस्केको भ्यालु हो, ठिक छ। यसमा लग अफ साइन एक्सको हामीलाई डिफ्रेन्सियल कोफिसियन्ट अथवा डेरिभेटिभ निकाल्न भनिन्छ विथ रेस्पेक्ट टु एक्स, एक्सको रेस्पेक्टमा। सो यसलाई एफएफएक्स अथवा वाइ मानौँ। यो भनेको के भयो त? लग साइन एक्स भयो। सो डिवाई बाई डिएक्स गर्दाखेरि डी इन्टु वाइको ठाउँमा हामीले लग साइन एक्स राख्यौँ, अपन डिएक्स भयो। लगको ठाउँमा लगको जुन भनौँ न भेरिएबल छ त्यो त एक्स छैन, साइन एक्स छ। सो लगलाई चाहिँ साइन एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो र साइन एक्स हामीले पछि थपेको, सो यसलाई माथितिर लेख्नु पऱ्यो है। सो डी साइन एक्स भयो, तल चाहिँ के भयो त? डिएक्स हाम्रो छँदैछ। सो लग साइन एक्सलाई हामीले साइन एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा वान बाई साइन एक्स आउने भयो, किनभने लग एक्सको डेरिभेटिभ के हुन्छ त? वान बाई एक्स हुन्छ। र हामीले यो साइन एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति आयो त? कस एक्स आयो, ठिक छ। यो त हामीलाई थाहा छँदैछ। So cos x by sine x भयो, त्यो भनेको के हो त? कट एक्स हो। सो यसरी चाहिँ हामीले लग अफ साइन एक्सको डेरिभेटिभ निकाल्यौँ। अब जाऊँ हामी लास्ट क्वेसनमा है। यसमा एरिया अन्डर कर्भबाट क्वेसन आएको छ। जस्तै यसमा हामीलाई फङ्सन दिएको छ x square equals 4 into y minus 2 भनेर दिएको छ है। त्यसमा वाइ एक्सिसलाई बाउन्ड गरेको एरिया निकाल भनेको छ। सो why एक्सिसले बाउन्ड गरेको एरिया निकाल भनेको कारणले हामीलाई यक्सलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो क्या, किनभने वाइको रेस्पेक्टमा छ नि त सबै भ्यालु। जस्तै कि वाइ बराबर 11 भन्ने लाइनले बाउन्ड गरेको हो भनिन्छ है। सो यसरी हेरौँ त, सो why बराबर 11 भनेको यो लाइन भयो है। सो अब बाउन्ड गरेको एरिया भनेको यो भयो। अब कहाँदेखि कहाँसम्म पुग्छ त नि यो why axis, त्यो कुरा त थाहा हुनु पऱ्यो। सो यो टुप्पो निकाल्नको लागि हामीले के गर्छौँ त, जब एक्स 0 हुन्छ वाइको भ्यालु के हुन्छ भन्ने थाहा पाउँछौँ, किनभने यो पोइन्टमा एक्स त 0 छ। सो यो जुन फङ्सन छ हाम्रो है एक्स स्क्वायर बराबर 4 इन्टु वाइ माइनस 2, यो भनेको क्वाड्रेटिक हो। सो अभियसली प्याराबोला नै आउँछ यसमा। अलिअलि यसरी रफ फिगर देखाइदिए हुन्छ है। सो यसरी गर्न हामीलाई सजिलो हुन्छ। र यो पोइन्टमा चाहिँ के छ त, एक्स 0 छ भनेपछि वाइको भ्यालु के आउँछ भन्ने थाहा पायौँ भने यो पोइन्टको भ्यालु पनि आउनु भयो। सो यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले यसलाई इन्टिग्रेट गऱ्यौँ भने यो बिचको जुन रातोले मैले सेट गरेको छु यो भ्यालु चाहिँ आउँछ, ठिक छ। सो अप्पर लिमिट कति भयो त, 11 भयो, माथि 11सम्म पुग्नु छ र सुरु चाहिँ कहाँबाट हुन छ त, 2बाट हुनु छ। सो लोवर लिमिट 2 भयो। र हामीले के गर्यौँ त, एक्सलाई वाइको रेस्पेक्टमा, किन वाइको रेस्पेक्टमा गऱ्यौँ, किनभने यो 2 र 11 भनेको त दुइटै वाइको भ्यालु हो। सो वाइकै रेस्पेक्टमा गर्नु पऱ्यो र एक्सलाई चाहिँ गर्नु पऱ्यो, त्यही भएर हामीले यहाँ एक्सको भ्यालु निकाल्यौँ, ठिक छ। सो अब 2 इन्टिग्रेसन फ्रम 2 टु 11, अब एक्सको भ्यालु हामीले राख्यौँ 2 root y minus 2 dy भयो। सो 2 भनेको त हाम्रो कन्सटेन्ट भयो, बाहिर आइहाल्यो। वाइ माइनस 2 भनेको चाहिँ के भयो त, रुट वाइ माइनस 2 भनेको वाइ माइनस 2 को पावर 1/2 भयो है। सो 2 इन्टु वाइ माइनस 2 को पावर 1/2 को जुन इन्टिग्रेसन छ त्यो चाहिँ के हुने भयो त, वाइ माइनस 2 को पावर 3/2 अपन 3/2 हुने भयो, किनभने हाम्रो यहाँ फर्मुला देख्न सक्नुहुन्छ तपाईँले। सो एवाई प्लस बीको पावर एन इन्टु डिवाई बराबर एवाई प्लस बीको power n minus 1 upon ए को power a into n minus 1 छ। सो यहाँ ए को भ्यालु त 1 नै छ, सो 1ले मल्टिपल गर्दा पनि 3/2 नै हुने भयो। सो यहाँ 2 छ, ठिक छ। अब हामीले यो जुन 11 र 2 छ यो भ्यालु राख्छौँ है त। सुरुमा 11 को भ्यालु यहाँ वाइको ठाउँमा राख्छौँ र त्यसलाई चाहिँ घटाउँछौँ र केसँग घटाउँछौँ त भन्दा वाइको भ्यालु 2 राखेर जुन भ्यालु आएको हुन्छ त्योसँग हामीले घटाउँछौँ। यसरी घटाउँदा चाहिँ हाम्रो कति आउँछ त, 2 इन्टु 2 बाई 3 इन्टु 27 आउँछ र त्यो भनेको कति हो त, 36 हो। सो एरिया भनेको कति रहेछ त, 36 स्क्वायर युनिट रहेछ। सो यसरी चाहिँ हामीले निकाल्छौँ। र हाम्रो जुन सबै सब्जेक्टको मोडल क्वेसन पनि सकिएको छ सल्भ गरेर। सो तपाईँले सबै भिडियो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ र यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।